Hello, welcome to my channel. र आज पनि मैले तपाईहरुलाई हाम्रो यो गाउँठाउँको भिडियो प्रस्तुत गर्न गइरहेको छु। र यति बेला म चाहिँ घाँस काट्नको लागि भनेर हिँडिरहेको छु बैडातिर। अनि भर्खरै हिजो अस्तिको यो मुसलधारे पानीले अलिकति यी खोल्साहरू चाहिँ बढिरहेका छन्, तर हिजो चाहिँ एकदमै धेरै बढिरहेको थियो, तर अहिले चाहिँ पानी सुकेछ। हिजोको बेलुकाको यो पानीले यहाँ हेर्न सक्नुहुन्छ पुरै यो घाँसहरू सोरिरहेछ। त्यो कान्लोसम्म पुरै पानी गएको थियो, अहिले चाहिँ सुकेर यत्रो भयो। उता कुकुर पनि उहाँ खोलामा आएको छ, पुरा पानीसँग खेलिरहेछ, यस्तो रमाइरहेछ, यस्तो रमाइलो लागिरहेछ त्यसलाई। ल्याएर ल्याएर पानी खाछ, पानी। उसलाई चाहिँ एकदम रमाइलो लागेछ क्या। अनि हाम्रो चाहिँ यहाँ धानको बिउ राखेको, अब धानको बिउ कस्तो भएछ भनेर अब हेर्न आएको। आज लगभग कति 4-5 दिन जति भयो त्यो बिउ राखेको, धानको बिउ राखेको। अनि धुले बिउ चाहिँ राखेको हो। अब कस्तो भएछ, उम्रेछ कि उम्रेर रहन्छ हेरौँ। उम्रन चाहिँ उम्रिसकेछ, यति ठुलो भइसकेको रहेछ त धानको बिउ, पुरै उम्रिसकेछ त, आङ्कुरा हालिसकेको रहेछ।
बोरा राखेका मुसाले खान्छ।
हो र? ए त्यहाँ झन् बोरा राखेको ठाउँमा त पुरै मुसाले खनेर, मुसाले खनेर खाछ।
मुसाले खान्छ बोरा। बोरा राखेर हुँदो रहेछ।
उम्रन चाहिँ उम्र रहेछ, तर बोराले छोपेको ठाउँमा त मुसाले पो खा रहेछ त है।
यी खोस्रा मात्रै हो, बोराले छोपे ठाउँ मुसाले खान्छ। यो सारीले छोपे ठाउँ त सारी नै माथि नै उम्रेको, सारी माथि नै आएको।
भनेपछि बोरा राख्न नहुने रहेछ, बरु सारीहरूले छोप्दा चाहिँ हुँदो रहेछ।
यो सारी राखेको ठाउँ त माथि नै टुसा निस्केको थियो क्या
यो सारीले गर्दाखेरि माटो थमारिएन के रे, अनि यो सारी नछोपेको ठाउँमा अलिकति थमारिएछ क्या, यस्तो मजाले यस्तो हुँदो रहेछ।
ती।
अनि अब तपाईँहरूले कहाँदेखि भिडियो हेरिराख्नु भएको छ, तपाईँको गाउँठाउँतिर चाहिँ कसरी बिउ राख्नुहुन्छ? हाम्रो चाहिँ यसरी यो धुले बिउ राखेको, अनि अलिकति यो
हेर न अलि पहिल्यै झिक्दिन पर्ने रहेछ, कति छिटो उम्रेको त नि बिउ।
त नि
ए यति छिटो उम्रेर सारी माथि आएछ पुरै।
ठिकै छ,
हेर
ठिकै छ, राम्रै छ। अब उम्रिनु पर्ने उम्रेछ के रे, उम्रन त राम्रै भएछ।
नै छेडेर माथि अलिक पातलो भयो क्या।
अनि यो कोदोको बिउ राखेको पनि पुरै कोदो चाहिँ राम्रोसँग उम्रिसकेको रहेछ, एकदम बुर्र कोदो पनि उम्रिसकेको रहेछ। हामीले चाहिँ योपालि एकै ठाउँमा कोदो र धानको बिउ एकै ठाउँमा राख्ने भनेर यसरी यहाँनिर कोदाको बिउ राखियो, यतापट्टि धानको बिउ राखियो। यहाँ चाहिँ जम्मा दुईटा गरामा मकै लगाएको, सबै बाँदरले खाएर केही पनि राखेन छ, सबै लडाएर लुछेर खाएर सबै रित्तै बनाइदिएर रहेछन्। अब यहाँ भोरीमा के अरे मकै छर्ने भनेको यही दुईटा तिनवटा गरामा हो, त्यो पनि बाँदरले खाएर केही पनि राखेर हुन्छ। यहाँ चाहिँ एकदमै धेरै बाँदर लाग्ने भएको भएर चाहिँ यहाँ खासै मकै चाहिँ लगाउनुहुन्न, तर उतापट्टि अर्को ठाउँमा चाहिँ एकदमै धेरै मकै लगाउनुहुन्छ। म त्यहाँको मकैबारी पनि तपाईँहरूलाई देखाउँछु, त्यहाँको मकै के कस्तो छ, गुवाहरू कस्तो छ होइन, म सबै तपाईँहरूलाई देखाउँदैछु। यति बेला हामी ठ्याक्क यो थुम्काबाट तलपट्टि छौँ। अब यहाँ पनि यो धुले बिउ छरेको यस्तो राम्रो भएर आएर रहेछ, यो हरियो देखिरहेछ। उतापट्टि घाँसे मकैहरू छ। अब हामी यही बाटो हुँदै जाँदैछौँ। अनि यहाँ चाहिँ माथिबाट मूल फुटेर यस्तो मजाले पानी आइरहेछ। अब खेत रोप्नको लागि त सबै कुराहरू रेडी भइसकेको छ, तर बिउ छैन। बिउ नभएको कारणले गर्दाखेरि अहिले खेत रोप्नको लागि बिउ छैन, पानी छ। योपालि चाहिँ अलिकति छिटै पानी पर्यो, सधैँ असारमा पानी पर्ने गर्थ्यो, अहिले चाहिँ जेठबाटै नै पानी परेर मूलहरू फुटिरहेका छन्। अनि यहाँ चाहिँ माछाको लागि खुवा थापेको रहेछ। माथिपट्टि माछाहरू निस्केको रहेछ क्या हो कुन्नी, तर हामीले त हेर्न गइएन। ल हेर्नुहोस्, यो ठाउँमा चाहिँ पुरै मकै खेती गरिन्छ, एकदमै राम्रो मकै खेती भएको छ यहाँनिर।
अनि यसको छेउमा यो धानको बिउ पनि राखिएको रहेछ, धुले बिउ। म चाहिँ अब यो मकैको खेत खेतै हुँदै जाँदैछु, मकैको खेतको बाट बाटै जाँदैछु। अब मकैहरू के कस्तो भएको छ हेर्नुहोस् है त। ल हेर्नुहोस्, मकै पाकिसकेको रहेछ मकै त। यो चाहिँ लोकल मकै हो। यसमा त अझ दुई दुईवटा घुवा पनि लगाएको रहेछ। यहाँ एउटा, यो एउटा, हेर्नु ठुल्ठुला दुई दुईवटा घुवा हालेछ। त्यो ठुल्ठुलो मोटो मोटो छ। यता तलको खेतमा पनि एकदमै राम्रो मकै भएको रहेछ। अब मकै पोल्ने, मकै भुट्ने, मकै उसिन्ने अनि दुधे मकैको चाहिँ रोटी बनाउने, खाने निकै रमाइलो पो हुन्छ त। अब झमझम पानी पर्छ अनि हरियो मकै चाहिँ पोलेर खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरूलाई चाहिँ यो पोलेको मकै कतिको मनपर्छ, हरियो मकैहरू भुटेको मनपर्छ कि पोलेको मनपर्छ कि कस्तो खालको मकै हजुरहरूलाई बढी मात्रामा मनपर्छ, कमेन्ट गर्नुहोला। अब हामी पनि यो मकैको खेत खेतै जाँदैछौँ अनि उताको मकैहरू पनि देखाउँछौँ, घाँस पनि काट्नेछौँ। अनि त्यहाँनिर एउटा चाहिँ चराको गुँड छ। अस्ति नै चाहिँ एउटा अन्डा थियो, त्यस पछाडि जाँदा 3वटा अन्डा थियो। अब आज गएर हेर्छौँ त्यहाँ अन्डा छ कि अथवा चल्ला काटेको छ कि के के छ। लगभग 20 देखि 25 दिन भइसक्यो उसले अन्डा पारेको पनि। जहाँसम्म लाग्छ अहिले चाहिँ त्यो चराले चल्ला निकालिसकेको हुनुपर्छ। यदि उसले चाहिँ अन्डा सेकेर बसेको छ भने चाहिँ यदि अहिलेको दिनसम्म विचार गर्दाखेरि उसले चल्ला चाहिँ निकालेको हुनुपर्छ। अब चल्ला निकालेको छ कि छैन, के के भएको छ, म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु यसै भिडियो मार्फत। अनि हामी चाहिँ जाँदैछौँ अब मकै हेर्दै हेर्दै। ए यत्रो यत्रो मकै छ, ल हेर्नुहोस्। ल एउटा मकै पोलेर खायो भने पेट भरिन्छ। अनि यो मकैहरू त मलाई त अझै एकदम स्पेसल र चट्ट भुटेर होइन, घिउ हालेर भुटेर थोरै नुन हालेर चुरी चुरु भुटेर चाहिँ खान एकदम मिठो हुन्छ। तर यहाँ चाहिँ एक ठाउँमा मकै चाहिँ लगाउनु भएको छैन, खेत चाहिँ रोप्नु हुने रहेछ। त्यो यहाँ जोतेर पनि ठिक्क पार्नु भएको रहेछ। अब उता पनि मकै छ, यतापट्टि सर्लक्कै मकै छ चारैतिर, तर यो बिचमा मकै लगाउनु भएको छैन, यहाँ चाहिँ खाली छ। के गर्नु, यति राम्रो मकै हुने ठाउँमा अब यो खेतहरूमा पनि मकै छरेको भए त एकदमै राम्रो हुन्थ्यो। अब हामी नेपालीको बानी अब त्यही हो, आफूलाई अलिकति खाना भए भइहाल्छ भन्यो अनि थोरै थोरै खेती गर्यो, अब अनि अरू बाँकी त्यत्तिकै छोडिदियो, बाँझो छोडिदियो। अब कसैको जग्गा भएर पनि खेती पनि गर्दैनन्, त्यत्तिकै बाँझै छोडिदिन्छ। अब कसैले चाहिँ आफूलाई यसो अलिकति यति भए हुन्छ, यसो निर्वाह हुन्छ भन्ने तरिकाले थोरै थोरै खेती गर्नुहुन्छ, अरू त्यत्तिकै छोडिदिनुहुन्छ। यस्तै छ। अनि यहाँ चाहिँ यो एउटा बोडी फलेको रहेछ। यो बोडी मलाई चाहिँ हरियो बोडी एकदमै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ बोडी? मलाई चाहिँ एकदमै मनपर्छ हरियो बोडी त। अब हरियो बोडी पनि खाइयो, यो वर्षको नयाँ हरियो बोडी एकदमै मिठो लाग्छ मलाई त। मकै हेरौँ न, यहाँ मकै यस्तो खतरा खतरा मकै छ क्या। अहिले अब यो खोलाको बहाव हेर्नुहोस्, अलिकति पानी बढेको छ, अझै बर्खा आउँदैछ, अझै यो असारको बेलामा त एकदमै ठुलो हुन्छ यो खोला। माछा पनि प्रशस्त मात्रामा हुन्छ। तर अहिले चाहिँ त्यो तलपट्टि पुल बनाउन लागेको कारणले गर्दा यहाँ माछाहरू एकदमै कम भएको छ, किन भन्दाखेरि सबैजनाले जाने माछा मार्ने, माछा मारेको मारै मारेको मारै मारेको मारै गरेपछि माछा एकदमै कम भइरहेको छ। अनि यहाँबाट यो झोलुङ्गे पुल। फाइनल्ली हामी चाहिँ अब खेतमा आइयो। यिनै हुन् मकैहरू हाम्रो। अनि यस्तो भएको छ यो मकैहरू। अनि म त्यो चराको गुँड के कस्तो भएको छ, त्यसले अन्डा सेकेको छ कि छैन, बच्चा निकालेको छ कि छैन, अथवा के भएको छ म तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ अब घाँस काट्ने छौँ एकछिनमा। म डोको यहाँनिर राख्छु, अनि यहाँ डोको राखेर म तपाईँहरूलाई देखाउँछु त्यो चराको गुँड। अनि मकैहरू चाहिँ यस्तो भएको छ, यताबाट पुलहरू देखिन्छ, यस्तो रमाइलो ठाउँ छ। अब म चाहिँ तपाईँहरूलाई चराको गुँड देखाउन गइरहेको छु है त। हेरौँ चराको गुँड। वाउ, यी चल्ला निकालेछ, चल्ला, तिनवटा चल्ला निकालेछ। ल हेर्नुहोस् कति राम्रो तिनवटा चल्ला निकालेछ चराले। मैले तपाईँहरूलाई पहिलोचोटि देखाउँदा एउटा अन्डा थियो, त्यस पछाडि देखाउँदा तिनवटा अन्डा थियो र आज चाहिँ फाइनल्ली बच्चा निकालिसकेछ। मैले तपाईँहरूलाई भनेको थिएँ नि, उसले आजको दिनसम्म पक्कै पनि बच्चा निकालेको होला भनेको थिएँ, नभन्दै बच्चा निकालेको रहेछ है। कस्तो राम्रो हेर्नुहोस्। यसरी नै अब माया अनि सपोर्ट गर्नु होला मलाई चाहिँ। अब यस्तै हो, मलाई खासै भिडियो बनाउनु त आउँदैन। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला, सपोर्ट गरिदिनु होला है त।